पक्कै पनि हाम्रो समाज सफा हुन्छ। आफ्नो मन नै फोहोर भयो भने हामीले अरूलाई कसरी सफा गराउन सक्छौँ र? सफा गर्न सक्दैनौँ। मन सफा गरौँ, यो हाम्रो सबैको भनाइ हो। केपी भाइलाई म समर्थन गर्छु। यति सानो 18 वर्षको उमेरमा यहाँसम्म पुग्नु भनेको भाइको धेरै, भाइलाई चाहिँ म एउटा के भन्नु, म 48 वर्ष भएँ, तर म भाइसँग धेरै कुरा सिक्नु छ। मैले केही पनि सिकेको छैन, भाइले त्यति जान्नुभएको छ। र हाम्रो समुदायको अरू हाम्रो भाइ बहिनीहरूले पनि सिक्नुहोस्। केपी भाइसँग एउटा दुर्गम जिल्लाबाट आएर यहाँसम्म आएर हाम्रो 14 वडामा बैतडीको कहाँ कैलालीको भाइ आएर 14 वडामा आएर केही कुरा भन्नुहुन्छ भने हामी यहीँ काठमाडौँ बसेको मान्छे अरू ठाउँमा गएर किन नभन्ने त, किन नगर्ने त? हाम्रो आफ्नो श्रम हामीले किन हामी मरेर त जान्छौँ, मरेर कसले के लैजान्छौँ र? केही पनि लैजान्नौँ। हामी करोड लाखौँ कमाउँछौँ, 4-5 तलाको बिल्डिङ छ होला, तर हामी छोडेरै जाने हो। तर भाइले जस्तो योगदान गर्यो भने केपी भाइलाई आज हामीले अलिअलि सुनेका थियौँ न्युजहरूमा, आज देख्न पायौँ। यस्तै हामीले पनि अर्को सबैले योगदान गर्दै जाउँ। र मैले भन्नुपर्दा हामीले अस्ति भर्खर युवालयसँगै पानीजन्य रोगहरू चाहिँ ठाउँ ठाउँमा स्टल राखेर हामीले काम गरेका थियौँ। तर पनि हामीले समाजमा सचेत गराउन एकदम गाह्रो छ। हामीलाई के भन्छ, यिनीहरूले कुन चाहिँ संस्थाले प्रोजेक्ट दियो, यिनीहरू डलर खान्छ अनि हामीलाई चाहिँ यहाँ सिकाउन आउँछ, फर्म भर भनेर भाइहरूले दिनुभएको थियो, फर्म भर नाम दिनु, किन दिने नाम, तिमीहरूले चाहिँ डलर खाने हामीले नाम दिने भन्ने छ। यो पनि मन परिवर्तन हुनु पर्यो। हामीले केही सिकाउन खोजेका छौँ है, हामीलाई दिनमा उहाँहरूले दिने 400 रुपियाँ हो, उहाँहरू यहीँ हुनुहुन्छ, हामीलाई दिनुभएको थियो। 400 रुपियाँले हामीलाई के पुग्छ? हामी बिहानदेखि खटेका हुन्छौँ, हामीलाई खानु पर्यो, मोबाइलमा साथीभाइलाई जम्मा गर्नु पर्यो, फोन खर्च जान्छ, खाना पर्यो, खानै खर्च हुन्छ। हाम्रो बिहानदेखि बेलुकासम्मको समय नै खर्च भयो। त्यसको मूल्याङ्कन गरेर हामीलाई केही पनि छैन। तर पनि हामीले एउटा समाजलाई केही गरौँ है भनेर बसे पनि हामीलाई आरोप आउँछ, लान्छना लाग्छ। त्यो एउटा चाहिँ हाम्रो मनमै परिवर्तन हो। भाइले भनेको एकदम 100मा 100% सही। मनलाई हामीले परिवर्तन गऱ्यौँ भने मात्रै काम हुन्छ। हामीले जस्तै भिटामिन ए जस्तै कुराहरू, यो शुद्धिकरण हुने, पानी शुद्धिकरण भयो, अनि हामीले सरसफाइ भयो, हामीले यो बागमती विष्णुमती सरसफाइमा पनि हामी लागेका थियौँ स्वयंसेविका। तर अहिले मलाई एकदम दुःख लाग्छ कि हामीले नै जिताएर पठाएको हाम्रो जुन वडाको जनप्रतिनिधिहरूले नै हामी स्वयंसेविकालाई बायस गरिराख्नु भएको छ। आज मैले एकदमै भन्छु भनेर आएको थिएँ, उहाँ अगाडि आउनु भएर पक्कै आसन ग्रहण गर्नुहुन्छ र म भन्छु भनेर आएको थिएँ, तर उहाँ आउनु भएन। मलाई एकदम दुःख लाग्यो। यो कुरा चाहिँ हाम्रो निर्मला म्यामले, हाम्रो वडा सचिवज्यूले चाहिँ पुर्याउनु हुनेछ। उहाँहरूले हर काममा हामीलाई बायस गरिराख्नु भएको छ। या स्वास्थ्यको कुरा उहाँलाई जानकारी नभएर हो। स्वास्थ्य भनेको स्वयंसेविका चाहिँ हर बेला चाहिन्छ, उहाँहरूको हाम्रो ब्याक सपोर्ट हुनुपर्छ भन्ने जानकारी नभएर के हो, कुनै कमिटी गठन गरिन्छ, हामीलाई केहीमा राखिँदैन। हामीले चाहिँ यो आवाज उठाउँछौँ, यो हुनु पर्यो, यो हुनु पर्यो भनेर। सायद उहाँलाई त्यो नपचेको हो कि त्यो कारणले हो कि के हो थाहा छैन। भोलि राजनीति गर्दिनँ है नभन्नु, राजनीति गर्नुहोस्, तर अहिलेका नेताहरूले सिकाएको राजनीति चाहिँ नगर्नुहोस्। हाम्रो केपी भाइले जस्तो सिकाएको राजनीति गर्नुहोस्।
आजभन्दा पहिले पनि हाम्रो अभियानलाई सपोर्ट गरेको थियो, यसप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा पाल्नुभएका मभन्दा धेरै अग्रज, म सबैभन्दा यसमा धेरै जान्ने छैन, सबै अग्रजहरूमा म केपीको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। धेरै कुराहरू भन्नुभन्दा पनि हामी आफैलाई थाहा छ फोहोर के हो, फोहोर कस्तो हो, फोहोर किन भनिन्छ। हामी आफ्नो सानो चिजहरू आफ्नो पेट पाल्नका लागि केही चिजहरू आफ्नो गोजीमा राख्छौँ र त्यो गोजीमा भइरहँदा हातबाट फुत्केर तल जमिनमा गयो भने त्यसलाई फोहोर कहलिन्छ। यदि गोजीमै छ भने त्यसलाई आफ्नो पेटको अन्न मान्छौँ हामी। हामी त्यो मानव हौँ जो मानवले चाहिँ एउटा चिजलाई गोजीमा हुँदाखेरि, एउटा चिजलाई आफूसँग हुँदाखेरि आफूलाई अमृत सरह ठान्छौँ, तर त्यो चिजलाई जमिनमा गिरेको हो भने त्यसलाई हामी टिप्न लजाउँछौँ। यो प्रविधिले गर्दा आज फोहोर फोहोर भएको छ, मानिस मानिस भएको छ र फोहोरलाई मान्छेले नराम्रो तौरले हेर्ने गरेका छन्। हुन त यो ढाँचा बदलिएको भन्नुभयो सरले, प्रश्न सोध्ने थियौँ र भन्नुभयो, त्यतिसम्म चाहिँ मलाई प्रश्न, मैले उल्टो प्रश्न गर्नुपर्छ जस्तो मलाई लाग्छ, किनकि यो क्षेत्रमा भिजेको एक वर्ष भएको छ, अझै धेरै माथि हामीले फोहोर टिप्नुभन्दा पनि मान्छेको सोच बदल्न कसरी सकिन्छ, मान्छेलाई चाहिँ कसरी मोटिभ गरेर हामीले चाहिँ देशलाई सुन्दर स्वस्थ सफा बनाउन सकिन्छ भन्ने किसिमका कामहरू हामीले गरिरहेका छौँ। र हामी काठमाडौँमा प्राय धेरै बाहिरबाट आएका छौँ। हाम्रो गाउँमा, हाम्रो सहरमा, हाम्रो क्षेत्रमा हामी सानै छँदाखेरि हामीले गाउँमा त्यो शिक्षा सिकेनौँ। यसो भनिरहँदा सबैले यो शिक्षा सिकेनन्, सबै अज्ञानी, गाउँका मान्छेहरू ज्ञानी छैनन् भन्न खोजेको चाहिँ होइन। हामीले गाउँमा बस्दा सुइगम खाँदा होस्, चाउचाउ खाँदा होस्, चटपटे खाँदा होस् या जे चिज खाँदा होस्, हामीले आफ्नो गाउँमा हरियाली धानका बालाहरूदेखि लिएर हरियाली चिजहरूका अगाडि हामीले चाउचाउ खाँदै गर्दा हामीले फोहोर फाल्न जान्यौँ, तर हामीले आफ्नो गोजीमा त्यो शिक्षा सिकेनौँ। गाउँ विशाल छ, गाउँमा सानसाना घरहरू ठाउँ ठाउँमा अलि टाढा टाढा छन् र गाउँका बाटाहरू पनि फराकिला छन् र धेरै धेरै छन्। त्यसैले हामीले आफ्नो गाउँलाई फोहोर देखेनौँ। तर काठमाडौँ आइसकेपछि होस्, आफ्नो बस्तीमा आइसकेपछि होस्, हामीले त्यही बानी यहाँ सिक्यौँ। हामीले गाउँमा सिकेका चिजहरू, हामीले खाएका कुराहरू यही काठमाडौँमा होस् या विराटनगर, पोखरा, धरान, यो अन्य देशका विभिन्न सहरहरूमा हामी गइसकेपछि हामीले गाउँमा ल्याएको जो शिक्षा छ, हामी ज्ञानी पढ्नका लागि, आफूलाई स्मार्ट बनाउनका लागि, आफूलाई चाहिँ सुन्दर बनाउनका लागि त लाग्यौँ, तर हामीले गाउँबाट सिकेको शिक्षा जो छ, म पनि त्योमा म फोहोरै फाल्दिनँ चाहिँ म भन्दिनँ, मैले पनि फोहोर बेला बखत फालिरहेको हुन्छु।
हेलो, कहाँ आइपुग्नु भयो? सुनार गाउँ भन्नु न, भाटभटेनीबाट छिर्न पर्छ। सुनार गाउँ। हजुर। हस्।
यो मानेमा कि म सफाइ अभियन्ता हो, मान्छेहरू अरू सब अबुझ हुन्, म मात्रै बुझकार हो, मैले चाहिँ अब फोहोर फाल्दिनँ भन्दिनँ। मैले पनि अझै त्यो फोहोर फाल्छु, बेला बखत मैले पनि बाहिरतिर फोहोर फालिरहेको हुन्छु, किनकि यो मेरो गुण भइसकेको छ। हाम्रा बुवा आमाले यही शिक्षा सिकाए, हाम्रा बुवा आमाले यही शिक्षाहरू सिकाउनु भयो, यो भन्दै गर्दा बाटोमा फोहोर फाल्नु है भन्नु भएन। हाम्रा शिक्षकले पनि यही सिकाउनु भयो, यो भन्दै गर्दा शिक्षकले कहिले पनि क्लासमा तिमीहरू सही ठाउँमा फोहोर फाल्नु, सही ठाउँमा चाहिँ फोहोर व्यवस्थापन गर्नु भन्नु भएन भन्न खोजेको चाहिँ होइन। हामीले किताब पढ्यौँ, हामीले इक्जाममा, हामीले क्लासमा हामीले शिक्षा सिकायौँ, तर क्लासका वरिपरिका बाउन्ड्री नै फोहोर देखिन्छन्। हामीले किताब पढायौँ, तर किताब च्यातेर साथीभाइलाई चिठी बनाएर फाल्ने पनि सिक्यौँ। हामीले शिक्षा सिक्यौँ, तर एक्जाममा चिट चोरेर चिट चोरिसकेपछि बाहिर फोहोर फाल्न पनि सिक्यौँ। हामीले ज्ञान सिक्नका लागि, हामी पास हुनका लागि, हामी धेरै एजुकेटेड हुनका लागि हामीले शिक्षा सिक्यौँ, तर शिक्षा फोहोर फाल्नलाई सिक्यौँ, फोहोरी शिक्षा सिक्यौँ। हो, यही शिक्षालाई चाहिँ हामीले यो ठाउँमा ल्यायौँ। त्यसैले गर्दा आजको यो युगमा, आजको यो समयमा जति जे भाषण गरे पनि, जति ठुला कुरा गरे पनि हामीले कहिले पनि हाम्रो देश सुन्दर बनाउन सक्दैनौँ। किन सक्दैनौँ भने हामीले यो गुण पाइसकेका छौँ। अघि आन्टीले भन्नुभयो अगाडिका मान्छे ठुला बडा हुन् भनेर, म पनि पहिला पहिला जोसमा यही भन्थेँ कार्यक्रम हुँदाखेरि, मञ्चमा किन जाने म, ठुला बडा मान्छेले मात्र बस्ने ठाउँ अगाडि। तर त्यसो हुँदो रहेनछ। हामीले सोच नै बदलेनौँ। हामी सबै समान हो, हामी सबै बराबर हो भन्ने हाम्रो सोच कहिले पनि आएन। हामीले ठुलालाई ठुला ठान्यौँ, सानालाई सानै, आफू जहिले पनि दबियौँ, हामी जहिले पनि आफू दबियौँ, हामी सानै हो, हामी सानै हो, हामी सानै हो, ठुलालाई ठुला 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 भन्यौँ। यसो गर्दै गर्दा अब आजदेखि शिक्षक पनि म पनि शिक्षकै हो भनेर शिक्षकलाई रेस्पेक्ट नगर्नुहोस् भन्न खोजेको चाहिँ होइन। हाम्रो मन छ नि, जो मन, हाम्रो जो मन छ त्यो मन चाहिँ कहिले पनि बदलिएन। जबसम्म मानिसले आफ्नो मन बदल्दैन, आफ्नो विचार बदल्दैन, आफ्नो स्वभाव बदल्दैन, तबसम्म मलाई लाग्छ यो देश सुन्दर स्वस्थ सफा होस्। कुनै पनि चिज फोहोर भन्दै गर्दा यो वस्तु मात्र फोहोर भन्दिनँ, मान्छेको मन पनि फोहोरै हो। जब मान्छेको मन सफा हुँदैन नि तब मलाई लाग्छ देश सफा सुन्दर, फोहोर सफा सुन्दर होला जस्तो मलाई लाग्दैन। म आएको एक वर्ष मात्र भएको छैन, अझै पनि काठमाडौँ आएको एक वर्ष भएको छैन। म कैलालीको मान्छे हो, सुदूरपश्चिमको विकट जिल्लाबाट जन्मेर काठमाडौँ आउने सपना म जस्ता धेरैलाई हुन्छ। हामी फेरि सुदूरपश्चिमको मान्छे त झन् काठमाडौँ भनेपछि के होला कस्तो होला भन्ने मान्छेको रहर हुन्छ। तर त्यही रहरसँग हामी काठमाडौँ आयौँ र म एनसीसी कलेजमा एडमिसन हुनका लागि, बीबीएस पढ्नका लागि आएको विद्यार्थी। मैले आफ्नो थोरै कुराहरू राख्छु। मैले यति धेरै बोलिसकेपछि बोल्न त बोल्दो रहेछ, को मान्छे हो भन्ने पनि लाग्न सक्छ, त्यसैले आफ्नो बारेमा पनि दुई चारवटा शब्द भन्नु पर्यो। काठमाडौँ आइसकेपछि मलाई लाग्यो हामीले गाउँ हुँदाखेरि सुनेको, हामीले 3-4 क्लास पढ्दाखेरि सुनेको बागमती नदी, स्वयम्भूनाथ, पशुपतिनाथ हामीले किताबमा पढेको हो, म्याक्सिमम सबैले पढेको पशुपतिनाथ, पशुपतिनाथको किताब कपी होइन, सबैले पढेको। हामी त्यो पढाइको ज्ञान र काठमाडौँको यथार्थ फरक हुँदो रहेछ।
टेलिभिजनमा देखिने सुन्दर काठमाडौँ यथार्थको आँखाको टेलिभिजनले चाहिँ सुन्दर देखाउँदो रहेनछ। हाम्रो सोच बदलिएन, हाम्रो स्वभाव बदलिएन र हाम्रो व्यवहार बदलिएन। त्यसैले गर्दा काठमाडौँ आइसकेपछि मान्छेको व्यवहार हेर्नुहोस्, यति धेरै फोहोर फाल्छन् मान्छेले, सधैँ क्लास जाँदाखेरि होस्, बाहिर जाँदाखेरि होस्, जहाँ पनि फोहोर फालिरहेको देख्यौँ। र त्यो फोहोर फालेको देखिसकेपछि हामीलाई लाग्यो आफ्नो सोच बदल्नुपर्छ। हामी आफू सुध्रियो भने, हामी आफू सुधार्न सक्यो भने मलाई लाग्छ आफै देश सुध्रिँदै जाने हो।
दिदी दिदी दिदी, अङ्कल गराउनु प्रिन्सिपललाई पनि म नाम है।
आज एकजना व्यक्ति बदलिने हो भने हामीले सामान्य खाएका चिजवस्तुहरू हामीले बाटोमा फोहोर फाल्ने होइन भने, हामीले खाएका विभिन्न चिजवस्तुहरू बाहिर फोहोर नफालिदिने हो भने आफै सफा हुन्छ। र धेरै ढिला भइसकेको खबर थियो अघि पनि, यहाँ इक्जाम चलिरहेको रहेछ।
कविता दिदी आउँदैछ नि। तपाईँलाई कस्तो राम्रो भयो भएन?
र मलाई के लाग्छ भने जबसम्म मान्छे आफू सुध्रिँदैन नि तबसम्म यो समाजलाई सुधार्न सकुला भनेर जुनसुकै मान्छेले पनि सक्दैन।
आउँदैछ अरे।
अहिले पछिल्लो समयमा राजनीति हेर्नुहोस्, एकजना प्रधानमन्त्रीले देश सुधार्छु भनेर लाग्नु भएको, बहुमतको सरकार मिल्यो, तर सक्नु भएको छैन। एकजनाले सोचेर केही नहुँदो रहेछ। आज जुन प्रधानमन्त्रीलाई हामीले हाई हाई गर्थ्यौँ, आज त्यही प्रधानमन्त्रीलाई हामीले गाली गर्दैछौँ। यसको के हो भने हामी आफू सुध्रेनौँ, एक व्यक्ति सुध्रेन, एक व्यक्तिभित्रको मन सुध्रेन। त्यसैले देश सुध्रिन त सक्दै सक्दैन। मलाई लाग्छ यो अभियान युवालयले गरेको कार्यक्रममा मैले केही सिकेको शिक्षा आगामी दिनमा पनि लिनेछु। र मलाई लाग्छ जति मान्छेहरू हुनुहुन्छ तपाईँहरूले धेरै कुराहरू गर्नै पर्दैन।
के छ अरे? तिनीहरूलाई भन न कसो त्यति गरिदेऊ न प्लिज।
पानीजन्य रोग नियन्त्रण गर्नका लागि मलाई लाग्छ हामीले सबैभन्दा पहिले गाउँबाट, त्यो पनि त्यही हो, गाउँका नदीनालाहरूबाट पानी खान्छौँ हामी। प्राय काठमाडौँ आइसकेपछि फिल्टरको पानी मात्र पिउने हामीलाई रहर लाग्छ। यो पनि यही लाग्छ मलाई है, यो धेरै यो गर्नुपर्छ भन्दा पनि हामीले जनचेतनाको कमी छ। हामी सहरमा बस्ने मात्र जनचेतना दिन्छौँ, तर गाउँ गाउँमा गएर यो शिक्षा सिकाउने हो। अबको ससाना बालबालिकालाई, गाउँका ती पीडित वर्गलाई चाहिँ हामीले पानीजन्य रोगको बारेमा शिक्षा सिकाउने हो भने हामीलाई लाग्छ यो सहर त सबैले बुझेको कुरा हो, पानीजन्य रोगका लागि यो नियन्त्रण गर्न सकिन्छ, फिल्टरको पानी मात्र पिउनुपर्छ भन्ने कुरा त सबैलाई थाहा छ। तर गाउँ बस्तीमा यो खबर पुगेको छैन। हामीले गाउँ बस्तीमा यो खबर पुर्याउने हो भने, युवालयले विकट जिल्लामा गएर गाउँ बस्तीमा काम गर्ने हो भने ती विकट जिल्लाका बालबालिका भोलि आएर यहीँ काम गर्ने हुन्, काठमाडौँमै बस्ने हुन् या अन्य जिल्लामा बस्ने हुन्। त्यसैले सबैभन्दा पहिले यो शिक्षा सबैलाई थाहा छ। मलाई लाग्छ यो पानीजन्यको फोहोर व्यवस्थापनको कुरा के गर्नु पर्ला भन्ने कुरामा चाहिँ बोल्न लाग्नै लाग्दैन क्या, मान्छेको व्यवहार नै बदलेको छैन, कति भाषण गरिरहनु, कति बोलिरहनु, पानीजन्य रोगका लागि नियन्त्रण गर्नका लागि कति बोलिरहनु, सबैलाई थाहा छ। तर मान्छेको सोच, मेरो मतलब एउटै हो, एक व्यक्ति बदलिनुहोस्, तपाईँ आफ्नो सोच बदल्नुहोस्, देश डेफिनेटली बदलिन्छ। आफ्नो देश आफ्नो स्वभाव बदलियो भने यो देश बदल्न केही पनि कमी छैन। यही हो। र अन्य कुराहरू हाम्रो अभियानको बारेमा जानकारी दिनु छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोला। मैले यही भने आफ्नो सोच बदलिन बेर लागेन भने मलाई लाग्छ केही छैन, त्योभन्दा पनि मैले ज्ञान सिकेको पनि छैन। म आफू सुध्रिँदैछु, आफ्ना साथीभाइलाई सुधार्ने प्रयास गर्दैछु, यति नै हो। तपाईँ पनि धेरै सुध्रिन आवश्यक छैन, आफू मात्र सुध्रिनुहोस्। तपाईँ सुध्रेको देखेर तपाईँको साथीभाइ डेफिनेटली एक दिन सुध्रिन्छ, एक दिन सुध्रिन्छन्। त्यसैले आफू सुध्रिनुहोस्, देश आफै सुध्रिन्छ। Thank you so much समयका लागि। धेरै बोल्यो भने पनि माफी चाहन्छु, केही कुराहरू सुधार्नु छ भने पनि तपाईँहरूको प्रतिक्रियाको एकदमै अपेक्षा राखेको छु। धन्यवाद।